भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली पर्सि नयाँ दिल्ली जाने, द्विपक्षीय भेटवार्ता पनि हुने। भूकम्पले बन्द भएको 4 वर्षपछि उत्तरी तातोपानी नाका आजबाट सञ्चालनमा, उन लिन 4वटा कन्टेनर खासा प्रस्थान। ब्राजिलको उत्तरी अजमेन राज्यस्थित कारागारमा निसासिएर कम्तीमा 40 कैदीको मृत्यु। जापानमा छुरी प्रहारबाट एक बालिकासहित 2 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा आज प्रदेश 3 र गण्डकी तथा आर्मी र कर्णाली प्रदेशबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली पर्सि बिहिबार भारत जानुहुने भएको छ। नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री ओली भारत जाने कार्यक्रम तय भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। बिहिबार दिउँसो भारत जाने प्रधानमन्त्री ओली शुक्रबार स्वदेश फर्कनुहुनेछ। भारत बसाइका क्रममा प्रधानमन्त्री ओलीले मोदीसँग द्विपक्षीय छलफल गर्नुहुनेछ। छोटो समय भएकाले राजकीय भ्रमणमा झैं महत्त्वपूर्ण विषयमा छलफल र सहमतिको सम्भावना नरहे पनि विगतका सहमति कार्यान्वयन र आपसी हितमा छलफल केन्द्रित हुनेछ। शपथ समारोहमा विभिन्न 10 मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरू सहभागी हुने भए पनि अन्य राष्ट्रका प्रतिनिधिसँगको भेटघाट भने तय भएको छैन। परराष्ट्र सल्लाहकार भट्टराईले समय बाँकी रहेकाले सो विषयमा समेत छलफल भइरहेको बताउनुभयो। दोस्रो कार्यकालका लागि नियुक्त भएका प्रधानमन्त्री मोदीले बिहिबार शपथ दिँदै हुनुहुन्छ। सो अघि भारतको संसदले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। भर्खरै सकिएको लोकसभा निर्वाचनमा भारतीय जनता पार्टी भाजपा नेतृत्वको लोकतान्त्रिक गठबन्धन एनडीएले मोदीलाई संसदीय दलको नेतामा सर्वसम्मतिले चयन गरेको थियो। बिमस्टेक सदस्य राष्ट्रहरू नेपालसहित भुटान, बंगलादेश, श्रीलङ्का, म्यानमार र थाइल्याण्डलाई शपथ कार्यक्रममा भारतले निम्ता गरे पनि छिमेकी मुलुकलाई भने निम्ताइएको छैन।
गोर्खा भूकम्पपछि बन्द भएको तातोपानी नाका 4 वर्षपछि सञ्चालनमा आएको छ। आज बिहान 8 नबज्दै 4वटा खाली कन्टेनर आवश्यक प्रक्रिया पूरा गरेर उन ल्याउन खासा प्रवेश गरेसँगै मुलुकको प्रमुख उत्तरी नाका व्यावसायिक रूपमा खुलेको हो। खासा प्रवेश गरेका 4वटा कन्टेनर उन लिएर भोलि नेपाल प्रवेश गर्नेछन्। चिनिया पक्षले हिजो 10 जना लोडर र कन्टेनरलाई पास दिँदै नाका सञ्चालनका लागि औपचारिक सहमति जनाएको थियो। तातोपानी नाका बन्द भएपछि रसुवाको केरुङ भएर चीनबाट आयात निर्यातको काम हुँदै आएको थियो। भोटेकोशी गाउँपालिकाका प्रमुख राजकुमार पौडेलले भन्नुभयो, त्यही अनौपचारिक सहमतिका आधारमा अन्तत तातोपानी नाका मालवाहक सामग्री निर्यात गर्दै खुल्ला भएको छ। नेपाल चीन जोड्ने मितेरी पुल निर्माण भने अझै सकिएको छैन। पास सिस्टम सकेर तयारी अवस्थामा रहेका 4वटा कन्टेनर पुलमुनि निर्माण गरिएको कच्ची सडक भएर आज बिहान खासा गएको सहकर्मी अनिश तिवारीले जनाएका छन्। सुरक्षाकर्मीको कडा सुरक्षामा यो सबै काम हुने सीमास्थित सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक कृष्णगोपाल गुरुङले बताउनुभयो। तातोपानी नाका भएर तत्कालका लागि पर्यटक आवत जावत भने हुने छैन। गुरुङले सुरक्षाको कारण देखाउँदै व्यावसायिक प्रयोजनका लागि मात्र नाका सञ्चालनमा आएको जानकारी दिनुभयो।
राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्ग निर्माणबारे राष्ट्रिय सभाको दिगो विकास तथा समन्वय समितिले चासो देखाएको छ। फास्ट ट्र्याक आयोजनाको प्रगति सम्बन्धमा छलफलका लागि समितिको बैठक बसिरहेको छ। सो विषयमा छलफलका लागि आयोजना प्रमुख लगायत सरोकारवालालाई बोलाइएको समिति सचिवालयले जनाएको छ। राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा देखिएको समस्या सम्बन्धमा आजको प्रतिनिधि सभाको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा छलफल भइरहेको छ। बैठकमा वातावरण दिवस सम्बन्धी कार्यक्रमको विषयमा पनि छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ। यस्तै राज्य व्यवस्था तथा सुशासन समितिले संघीय निजामती सेवाको गठन, सञ्चालन तथा सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि दफावार छलफल थालेको छ।
पुनर्निर्माण भइरहेको काठमाडौँको धरहराको राफ्ट फाउन्डेसन अर्थात् जग बसाउने कार्य सुरु भएको छ। निर्माण कार्य तालिका अनुसार जग बनाइरहेको जीआईईटीसी रमन जेबीका प्रोजेक्ट म्यानेजर श्यामचन्द्र श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले धरहराको पुनर्निर्माणको पछिल्लो प्रगति अवस्थाबारे समेत अवलोकन गर्नुभएको छ। गेवालीको अवलोकनका क्रममा निर्माण कम्पनीले स्थानीयको सहयोगका साथ निर्माण भइरहेको बताएको हो। प्राधिकरणका सीईओ गेवालीले स्थानीय समुदायको समन्वयमा पुनर्निर्माणको कार्य सहज हुने भन्दै समयमा नै निर्माण कार्य सम्पन्न हुने अपेक्षा व्यक्त गर्नुभयो।
गर्मी सुरु भएसँगै जिल्ला अस्पताल स्याङ्जामा झाडापखालाका बिरामीको चाप बढेको छ। जिल्ला अस्पतालका मेडिकल रेकर्डर सुपरभाइजर बुद्धिसागर अधिकारीका अनुसार वैशाखी यता नै झाडापखालाका बिरामीको चाप बढेको हो। बिरामी हुनेमा नवजात शिशुदेखि प्रौढसम्म रहेको अधिकारीले बताउनुभयो। हालसम्म 93 जनालाई झाडापखाला लागेको अस्पतालको तथ्याङ्क छ। जिल्ला अस्पतालका प्रमुख डाक्टर अमृत पोखरेलले गर्मीमा बालबालिकामा बढी झाडापखाला देखिने गरेको बताउनुभयो। जिल्ला अस्पतालसँगै प्राथमिक स्वास्थ्य चौकी वालिङमा पनि झाडापखाला र भाइरल रुगाखोकीका बिरामीको संख्या बढ्दो छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लाका विभिन्न स्थानमा रहेका स्वास्थ्य चौकी, सामुदायिक अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्रमा आउने बिरामी पनि रुगाखोकी र झाडापखालाका नै बढिरहेका छन्।
1.5 शताब्दी भन्दा पुरानो इतिहास बोकेको चिया खेतीको विकासका लागि नेपाली जातको मौलिक चियाका बिरुवा उत्पादन थालिएको छ। हाल नेपालमा चीन, भारत लगायत मुलुकबाट ल्याइएका चियाका बिरुवाबाटै खेती विस्तार हुँदै आएको छ। अब भने आफ्नै जातको चिया विस्तार गरिने भएको हो। इलामका केही स्थानमा मौलिक जातका चिया रोपिएका छन्। थप विस्तारका लागि चिया तथा कफी विकास बोर्डले अध्ययन सुरु गरेको जनाएको छ। विज्ञहरूको सहभागितामा यसको अध्ययन भइरहेको छ। उत्पादित मौलिक जातको बिरुवा किसानलाई वितरण गरिनेछ। विक्रम सम्वत 1920मा पूर्वको इलामबाट सुरु भएको चिया खेती झापा, पाँचथर, ताप्लेजुङ, धनकुटा लगायतका पूर्वका जिल्लामा विस्तार भएको छ। यी जिल्लामा वार्षिक रूपमा 55 लाख किलो भन्दा बढी तयारी चिया उत्पादन हुने गरेको छ। नेपाली चिया मुख्य गरी भारत र जर्मनी, जापान, अमेरिका लगायतका मुलुकमा निर्यात हुने गरेको छ।
नवलपरासीको देवचुली नगरपालिका 6 मुन्डेमा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ, एकजना घाइते छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार उत्तरबाट दक्षिण दलदलेतर्फ जाँदै गरेको लु 43 प 6930 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार कावासोती 16 डण्डा बस्ने अन्दाजी 35 वर्षीय रामचन्द्र विश्वकर्माको मृत्यु भएको छ। चालक कावासोती 3 बस्ने 40 वर्षीय राजेन्द्र सुनार सामान्य घाइते छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलको उत्तरी अमेजन राज्यको मोनोसस्थित छुट्टा छुट्टै बन्दी गृहमा 40 जना कैदीबन्दी मृत भेटिएका छन्। अनुगमनका क्रममा मोनोसस्थित 4वटा बन्दी गृहमा निसासिएर उनीहरू मृत भेटिएका हुन्। गत आइतबार सामूहिक झडपमा परी 15 जना कैदीबन्दीको मृत्यु भएको अर्को दिन हिजो थप 40 जना कैदीबन्दी मृत भेटिएका हुन्। अन्य केही घाइते भएका छन्। अवरोध नियन्त्रण गर्न भन्दै सो स्थानमा विशेष सुरक्षा बल खटाइएको छ। गत आइतबार मृत्यु भएका अधिकांश कैदीबन्दीहरू दाँत माझ्ने ब्रस प्रयोग गरी हत्या गरिएको अवस्थामा पाइएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विश्वमै सबैभन्दा तेस्रो बढी कैदीबन्दी रहेको ब्राजिलमा जेलभित्र विभिन्न आपराधिक गतिविधिका घटना सार्वजनिक हुने गरेका छन्।
जापानको कावासाकी सहरमा विद्यालयको बस पर्खिरहेका बालबालिकामाथि एक हतियारधारी व्यक्तिले आक्रमण गर्दा 2 जनाको मृत्यु भएको छ, 18 जना घाइते छन्। मृत्यु हुनेमा एक 12 वर्षीय बालिका र एक 39 वर्षीय पुरुष भएको बीबीसीले उल्लेख गरेको छ। घटनापछि आक्रमणकारीले आफूमाथि नै हतियार प्रयोग गरी आत्महत्या गरेको प्रहरीको भनाइ छ। आक्रमणको कारण भने खुलेको छैन। आपराधिक तथा हिंसात्मक गतिविधि कम हुने मुलुकका रूपमा चिनिएको जापानमा समेत पछिल्लो समय धारिलो हतियार प्रयोग गरी हुने आक्रमणका घटनामा वृद्धि भएको बीबीसीले उल्लेख गरेको छ। यसअघि सन् 2016मा मानसिक अवस्था कमजोर रहेका राखिएको एक हेरचाह गृहमा एक व्यक्तिले धारिलो हतियार प्रयोग गरी 19 जनाको हत्या गरेका थिए।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले प्रदेश 3 सामु 109 रनको सामान्य चुनौती प्रस्तुत गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेश 30.1 ओभरमा 108 रनमा समेटियो। सुमा घिमिरेले सर्वाधिक 34 रन बनाएको गण्डकीको इनिङ्समा आकाश थापाले 28 र राहुल शर्माले 12 रन बनाए। उसका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। उसलाई झिनो स्कोरमा रोक्न कप्तान पारस खड्का र सूर्य तामाङले समान 4 तथा नन्दन यादवले 2 लिए। 109 रनको लक्ष्यसहित प्रदेश 3ले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 8.3 ओभरमा 3 विकेटको नोक्सानीमा 43 रन बनाएर खेलिरहेको छ। तेस्रो खेल खेलिरहेको प्रदेश 3 दोस्रो जितको खोजीमा रहँदा गण्डकी प्रदेश पहिलो खेलमा सुखद सुरुवात गर्ने योजनामा रहेको छ। मूलपानी स्थित क्रिकेट मैदानमा जारी खेलमा कर्णाली प्रदेश विरुद्ध विभागीय टोली त्रिभुवन आर्मीले गतिलो ब्याटिङ गरेको छ। टस हारेर पहिले ब्याटिङमा उत्रिएको आर्मीका लागि हरिकृष्ण झा र राजु रिजालले पहिलो विकेटका लागि 132 रनको साझेदारी गरेपछि आर्मी सम्मानजनक स्कोर उन्मुख भएको हो। रिजालले 66 र झाले 52 रन बनाए। हरिबहादुर चौहानले 11 रन बनाएको इनिङ्समा आर्मीका अन्यले गतिलो प्रदर्शन गर्न सकेनन्। उसले ताजा अवस्थामा 41 ओभर खेल्दै 5 विकेटको नोक्सानीमा 216 रन बनाएको छ। क्रिजमा रोहित पौडेल 31 र करण केसी 20 रनमा रहेका छन्। ललित प्याकुरेल र रविन्द्र शाहीले आर्मीको समान 2 विकेट लिएका छन्।
शीर्ष वरीयताका सर्बियन नोभाक जोकोभिच, स्पेनी राफाएल नाडल, अस्ट्रेलियन डोमिनिक थिम र स्विस स्टेनिसलस वावरिन्का फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। जोकोभिचले पोल्यान्डका हुबर्ट हुर्काजलाई 3-0को सेटले स्तब्ध पारे। जर्मनका यानिक हान्फम्यानलाई सोझो सेटले हराउँदै नाडालले अघिल्लो चरणको यात्रा तय गरेका थिए। थिमले अमेरिकामा थोमी पौल र वावरिन्काले स्लोभाकियाका जोजेफ कोवालिकलाई समान 3-1को सेटले स्तब्ध पार्दै दोस्रो चरणको यात्रा तय गरे। अन्य खेलहरूमा जित निकाल्दै फ्रान्सका जो वेलफ्रेड सोगा, रिचार्ड गास्क्वेट र स्पेनी पाब्लो कुरेनो बुस्टाले पनि अघिल्लो चरणमा स्थान पक्का गरे। महिला एकलतर्फको खेलमा जित निकाल्दै अमेरिकन सेरेना विलियम्स, बेलायतकी जोहाना कोन्टा र लातवियाकी आनास्तासिजा सेवास्तोवाले अघिल्लो चरणमा स्थान बनाएका छन्।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।